नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। अर्कोतिर भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी सिक्किमको अभिभावक सरह रहेको सत्तारूढ एसडीएफ पार्टीले बताएको छ। पार्टीको पक्षमा प्रवक्ता तथा वाजपेयी सरकारको समय सिक्किमका लोकसभा सांसद रहेका भीम दाहालले बिहिबार पत्रकारसितको कुराकानी गर्दै भने अटल बिहारी वाजपेयीले सिक्किम र विशेष गरेर मुख्यमन्त्री पवन चामलिङप्रति अभिभावकको जस्तो व्यवहार गर्थे। उनी सिक्किममा पनि आएका थिए। उनकै कार्यकालमा सिक्किमका प्रमुख तीनवटा मागको समाधान भएको पनि दाहालले जानकारी गराए।
यसैबीच वाजपेयीलाई भेट्न प्रधानमन्त्री नरेन्द्र मोदी लगायत देशका विभिन्न पार्टीका शीर्ष नेताहरू बिहिबार एम्समा पुगेका थिए। वाजपेयीको निधनमा देशका राष्ट्रपति लगायत प्रधानमन्त्री तथा विभिन्न राजनीतिक दलका नेताहरूले गहिरो शोक प्रकट व्यक्त गरेका छन्। तिनको निधनपछि देशभरिमै शोकको लहर छाएको छ। तिनले तीनपल्ट देशका प्रधानमन्त्रीको रूपमा भारत देशलाई नेतृत्व गरेका थिए। तिनी एकजना राजनेता बाहेक चर्चित एवं प्रभावशाली पत्रकार पनि थिए।
चिया श्रमिक संगठन जोइन्ट फोरमको तत्वावधानमा बिहिबार रोहिणी चियाबारीमा गेट मिटिङको आयोजना गरियो। उक्त गेट मिटिङमा गोरामुमु श्रमिक संगठनका अध्यक्ष एवं जोइन्ट फोरमका कन्भेनर जेबी तामाङ, जोइन्ट फोरमका सदस्य सुरज पाठक, गोरामुमु श्रमिक संगठनका केन्द्रीय कार्यकारिणी महासचिव एसके लामा, सचिव धीरज राई, दार्जिलिङ श्रमिक संगठनका अध्यक्ष सुदेश राई, खरसाङ गोरामुमु श्रमिक संगठनका अध्यक्ष जर्ज गुरुङ, डिडिसीकेएमयुका सचिन खाती, गोरामुमु नेताहरू युद्ध छेत्री, आनन्द राई प्रमुख रूपले उपस्थित थिए।
यस अवसरमा गेट मिटिङको सभालाई सम्बोधन गर्दै जेबी तामाङले 172 रुपियाँले श्रमिकहरूको परिवार धान्न असुविधा भइरहेकोले गर्दा नै आफूहरू आन्दोलनमा उत्रिएको बताए। श्रमिकहरूको हक र अधिकारको निम्ति लड्दा आफूहरूलाई मामिला लगाएको जानकारी दिँदै केही सङ्गठनका नेताहरूले जोइन्ट फोरमलाई तोड्न खोजिरहेको तिनले आरोप लगाए। तिनले बताएअनुसार आफूहरूले कुनै गल्ती नगरेको तर श्रमिकहरूको हक र अधिकारको निम्ति गणतान्त्रिक अधिकार मात्र माग गरेको हो। आफूहरूले राजनैतिक फाइदाको निम्ति यो आन्दोलन नगरेको दावी गर्दै श्रमिकहरूको हक र हितको लागि कुनै पार्टी र झन्डा हुनु नहुने तिनले बताए। यसैगरी श्रमिक नेता तथा पूर्व सांसद सुरज पाठकले चिया श्रमिकहरूको न्यूनतम रोजगारको निम्ति एक भएर लडिरहेको साथै आफूहरूले पनि पार्टीको झन्डा नहेरेको बताए। तिनले भने राजनीतिक आफ्नो ठाउँमा छ तर श्रमिकहरूको समस्या राजनीतिक भन्दा पनि ठुलो हो। श्रमिकहरूको खुन र पसिनासित सम्झौता गर्न नहुने सबै पार्टीका श्रमिक सङ्गठनका नेताहरूलाई तिनले आह्वान गरे।
यो भएन भनेर हामीले आन्दोलन सुरु गरिरहेको छौँ। आन्दोलन पनि एउटा गणतान्त्रिक ढङ्गमा हो नि त। हामीले कुनै प्रकारको नराम्रो काम हामीले केही गरेको छैनौँ, कुनै गाडी रोकेको छैनौँ, कुनै बजार बन्द गरेको छैनौँ, कुनै बगानलाई डिस्टर्ब गरेको छैनौँ। यति हो, हामी 1 घन्टा समय माग्दैछौँ, कोही बगानमा आधा घन्टा समय मागेर हामीले गेट मिटिङ गर्छौँ, किनभने यो हाम्रो राइट हो नि त।
सिलगढी खोलाछान पाफ्रीकी मन्जु थापाले मिस ग्लोरी अनि मिस टेन रिपब्लिकन 2018 को प्रतियोगिताको खिताब जित्न सफल भएकी छिन्।
गत 15 अप्रेल दिल्लीमा आयोजित मिस ग्लोरी प्रतियोगितामा 8वटा राज्यबाट 19 जना प्रतियोगीहरूले भाग लिएका थिए। यसैगरी 29 जुलाईको दिन सम्पन्न भएको मिस टिन रिपब्लिक प्रतियोगितामा पनि भारतको तर्फबाट मन्जु थापाले अंशग्रहण गरेर ताज जितेकी थिइन्। यसबारे सिलगढी जर्नलिस्ट क्लबमा आयोजित पत्रकार सम्मेलनमा सम्बोधित गर्दै सुश्री मन्जु थापाले जानकारी गराएकी छन्। यसबाहेक अब आउँदो मिस वर्ल्ड प्रतियोगितामा पनि भारतको तर्फबाट सुश्री मन्जु थापाले अंशग्रहण गर्ने जानकारी दिइन्।
आफूमा लगनशील र मेहनत छ भने पुरुषभन्दा महिला पनि आज कम छैनन् भन्ने उदाहरण प्रस्तुत गरेकी छिन् मिरिकका राष्ट्रिय खेलाडी शीतल राईले।
मिरिक खण्डको धुसेनी गाउँमा जन्मिएकी शीतल राईलाई भर्खरै मात्र कोलकातामा आयोजित कन्याश्री प्रकल्प दिवसको अवसरमा दार्जिलिङ जिल्लाकै एकमात्र सितोरियो करातेमा ब्ल्याक बेल्ट डन पुरस्कार प्राप्त गर्ने खेलाडीको रूपमा चयनित भएर मुख्यमन्त्री ममता ब्यानर्जीले उनको कौशललाई हेरेर कन्याश्री दिवसको अवसरमा प्रमाणपत्रसहित पुरस्कार प्रदान गरी सम्मान जनाएका छन्। शीतल राई फुवागढी उच्चतर माध्यमिक विद्यालयमा 11औं श्रेणीमा अध्ययनरत छिन्। उनी सानै उमेरदेखि नै सितोरियो करातेमा तालिम लिँदै आइरहेकी छिन्। कोलकाताको इन्दोर स्टेडियममा हालै सम्पन्न एक भव्य समारोहबीच कन्याश्री प्रकल्प दिवसको अवसरमा शीतल राईलाई सम्मान जनाउँदै प्रमाणपत्र पनि वितरण गरियो। शीतल राई वर्तमान स्पोर्ट्स कराते एसोसिएसन अफ दार्जिलिङसित आबद्ध रहेर अभ्यास गरिरहेकी छिन्।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera.
And send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। डुवर्सको नगरकटा ब्लक अन्तर्गत पर्ने ग्रासमोड चिया बगान बिहिबारदेखि पुनः खोलिएपछि यहाँका चिया श्रमिकहरूमा खुसीको लहर छाएको छ। गत 23 जुलाईको दिन चिया श्रमिकहरूको समस्यालाई लिएर प्रबन्धक पक्षसँग झैझमेला भएपछि उक्त चिया कमान बन्द भएको थियो।
बन्द अवस्थामा रहेको ग्रासमोर चिया बगानलाई सुचारू रूपले सञ्चालन गर्नका लागि बिहिबार सिलगढीबाट नयाँ कमानका मालिक ग्रासमोर आइपुगेपछि उक्त बन्द चिया कमान खोलियो। उक्त चिया कमानमा 1225 जना चिया श्रमिकहरू रहेका छन्। चिया कमानका नयाँ मालिकले बताए अनुसार आजदेखि चिया बगान खोल्ने निर्णय लिएर आफूहरूले हरियो चियापत्ती मात्र टिप्ने अनि कमानको नियम अनुसार श्रमिकहरूलाई मजुरी दिइनेछ। यसबाहेक यस वर्षको श्रमिकहरूलाई बोनस नदिने तर रहल गत वर्षको बोनस वितरण गरिने तिनले जानकारी दिए। हाल चिया कमानको पुरानो कारखाना सञ्चालन नगरिने तर कारखानामा कार्यरत कर्मचारीहरूलाई चिया बगानको अन्य कार्यक्रमहरूमा लगाइने भएको छ। अर्कोतिर स्थानीय भाजपा नेता पूरन भुजेलले बताएअनुसार दुर्गा पूजाको मुख्यमा समस्यामा परेका चिया श्रमिकहरूले अस्थायी रूपमा भए तापनि बन्द अवस्थामा रहेको कमान खोलिएपछि राहतका सास फेरेका छन्। यसले स्थायी समस्या समाधान नभए तापनि हालको लागि चिया श्रमिकहरूलाई धेरै सहयोग पुग्ने भएकोले गर्दा तिनले नयाँ मालिक पक्षलाई श्रमिकहरूको तर्फबाट विशेष धन्यवाद दिएका छन्।
72औं स्वतन्त्रता दिवसलाई केन्द्र गरी आयोजित स्वतन्त्रता दिवस समारोह अन्तर्गत दोस्रो दिनको कार्यक्रममा बिहिबार कालिम्पोङको मेला ग्राउन्डमा विद्यालयहरूमाझ ब्यान्ड डिस्प्ले प्रतियोगिता सम्पन्न भयो। कालिम्पोङ वरिपरिका 8वटा स्कुलले भाग लिएको उक्त प्रतियोगितामा विजेता बन्यो एसियोमा स्कुलको ब्यान्ड दल।
यसको साथै दोस्रो स्थान कुमुदिनी होम्स अनि सेन्ट कन्भेन्ट तेस्रो स्थानमा आउन सफल बन्यो। विजेता तथा उपविजेता दलहरूलाई ट्रफी अनि मेडल पुरस्कार पनि प्रदान गरियो। दोस्रो दिनको स्वतन्त्रता दिवस कार्यक्रममा कालिम्पोङ जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति दे मुख्य अतिथिका रूपमा उपस्थित थिए। यसबाहेक विशिष्ट अतिथिहरूमा जीटीए बोर्ड मेम्बर सञ्चवीर सुब्बा, कालिम्पोङ नगरपालिका अध्यक्ष रवि प्रधान, अतिरिक्त पुलिस अधीक्षक अतुल विश्वनाथन, एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधान, तामाङ विकास बोर्डका चेयरम्यान सञ्जय प्रधान, मनिटर्सका निर्देशक सुभाष मणि सिंह लगायत अन्यान्य रहेका थिए।
अर्कोतिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका पूर्व अध्यक्ष सुभाष घिसिङको धर्मपत्नी स्वर्गीय मनमाया घिसिङको 8औं पुण्यतिथि बिहिबार दार्जिलिङमा धार्मिक कार्यक्रमहरूमाझ पालन गरियो।
दिवंगत धनमाया घिसिङको आत्माले शान्ति पाउन् भन्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै गोर्खा राष्ट्रिय नारी मोर्चाका प्रतिनिधिहरूले दार्जिलिङको तामाङ गुम्बामा 108वटा बत्ती बालेर तिनको स्मरण गरे। स्मरण रहोस्, आजको दिनमै गत 8 वर्षअघि धनमाया घिसिङको पार्थिव शरीरलाई गोजमुमका केही नेताहरूले अन्तिम संस्कारको निम्ति पहाड भित्राउन वञ्चित गरेका थिए।
मानव उत्थान सेवा समिति मिरिक तहसिल अन्तर्गत सुकेपोखरीको तामसाङ शाखाको तत्वावधानमा 72औं स्वतन्त्रता दिवसको अवसरमा राष्ट्रिय एकता सद्भावना सत्सङ्ग समारोह एवं दिव्य विभूति सुयशजी महाराजको जन्मोत्सव पालन गरियो।
जिल्ला प्रभारी देवा बाइजीको अध्यक्षतामा सम्पन्न कार्यक्रमका प्रमुख अतिथिद्वय मिरिक तहसिल प्रभारी देविका बाइजी तथा सहयोगी विशाखा बाइजीको विशेष उपस्थिति रहेको थियो। समिति उत्तर पूर्वाञ्चल जिल्ला तहसिल अनि शाखाका सन्त महात्मा भागवत भक्त कार्यकर्ताहरू लगायत भक्तजनहरूको पनि जन्मोत्सव कार्यक्रममा उपस्थिति रहेको थियो। यस अवसरमा सत्सङ्ग, प्रवचन, देशभक्ति विषय केन्द्रित वार्ता, भजन आदि कार्यक्रमहरू प्रस्तुत गरिएको थियो।
हाई फिभर डान्सका नयाँ तेवर 2018का विजेता गोर्खाली जोडी निशा रसाइली र ताराप्रसाद ढकालले आफूहरूलाई यो स्थानसम्म पुर्याउन सहयोग गर्ने सम्पूर्ण पूर्वोत्तर अनि भारतभरिकै आफन्तहरूलाई आभार प्रकट गरेका छन्। गान्तोक आइपुगेका हाई फिभरका विजेता जोडीले एउटा पत्रकार सम्मेलनको आयोजना गरेर सबैलाई आफूहरूप्रति दर्शाइएको माया र सहयोगको निम्ति आभार व्यक्त गरे।
पत्रकारहरूसित कुराकानी गर्दै मूल रूपमा सिक्किमकी छोरी निशा रसाइलीले आफ्नो करियरलाई अहिलेलाई असिस्टेन्ट कोरियोग्राफरको रूपमा मुम्बईमा कार्य गर्ने दुईजनाको सहमति भइसकेको बताउँदै चाँडै सिक्किमको निम्ति पनि युवा नर्तकहरूलाई लिएर छुट्टै कार्यक्रम अनि कार्यशाला र आयोजन गर्ने लक्ष्य राखेको बताइन्। तिनले सिक्किममा प्रशस्त प्रतिभाहरू रहेको अनि तिनीहरूको विकासको निम्ति राज्य सरकारको सहयोगमै आफूहरूले कार्यशाला र अन्य कार्यक्रम गर्ने निदो गरेको पनि बताइन्। यसैगरी तारा प्रसादले आफ्नो रियलिटी सोको पहिलो यात्रा सफल बनाउन जोडीले गरेको सङ्घर्ष बारेमा आफ्नो कुराहरू साझा गरिन्। तिनले यस्तो रियलिटी सोहरूमा जानका निम्ति अध्ययन र प्रशिक्षण दुवैको आवश्यकता पर्ने भएकोले युवाहरूले दुवै कुरोलाई प्रशस्त ध्यान दिनुपर्ने बताए। दिल्लीमा पहिलाबाटै डान्स एकाडेमी चलाउँदै आएका तारा र सिक्किममा पहिलाबाटै विभिन्न कार्यशालाहरू गरिसकेकी निशाले अब उसो मुम्बईमै बसेर कोरियोग्राफीमा करियर बनाउन सङ्घर्ष थाल्ने जानकारी गराए।
सिक्किमको लागि अहिले त हामी फर्स्टली त I really want to do some training with the coming dancers and all the artist out here, किनभने I think ट्रेनिङको बिना केही गर्न सक्ने छैन। So if I get chance, I really want to do more workshops here. अनि अरू पनि यहाँनिर पुरा सोजहरू हुन्छ, हामीले हेरिरहेको छ, कम्पिटिसन्सहरू हुन्छ, तर कम्पिटिसन्समा पनि एउटा ट्रेनिङको जरुरत हुन्छ। त्यसमा पनि अगर if I can work with them, it will be great.
We thought for giving a lots of workshop over here and if you call us over here, we can come for free as well. So some people, like, we want to spread our talent to many people. Those are not affordable as well. So that's what our motive. If we get chance to do it, we will surely love to come here.
युवाहरूलाई खेलको माध्यमबाट अगाडि बढाउने सोच लिएर बिजनबारीको नवकिरण सङ्घको आयोजनामा सम्पन्न भएको भलिबल प्रतियोगितामा मालाताङ कर्मी युवा सङ्घ विजयी बनेको छ।
फाइनल खेलमा बुच्चे दललाई पराजित गरेर मालाताङ कर्मी युवा सङ्घले नगद राशि 20,000 रुपियाँसँगै ट्रफी हत्याउन सफल बनेको छ। आयोजक कमिटीद्वारा पराजित टोली बुच्केलाई 15,000 नगद राशि सहित ट्रफी पनि प्रदान गरियो। खुबै रोमाञ्चक फाइनल खेलमा दुवै दलका खेलाडीहरूले आफ्नो टोलीको जितको निम्ति भरपुर कोसिस गरे तापनि मालाताङ कर्मी युवा सङ्घ ट्रफी जित्न सफल बन्यो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने सञ्जय राई साँझ बोटेलाई टुर्नामेन्टका उत्कृष्ट खेलाडीको रूपमा चयन गरियो भने मेजी दललाई अनुशासित दलको रूपमा चयन गरियो। अर्कोतिर बिजनबारी लामागाउँ वेलफेयर सोसाइटीको आयोजनामा अन्तर्विद्यालय फुटबल प्रतियोगितासँगै विभिन्न सांस्कृतिक कार्यक्रमको आयोजनाको साथमा स्वतन्त्र दिवस पालन गरियो। यस अवसरमा सम्पन्न फुटबल फाइनल खेलमा माउन्ट कार्मल एकाडेमीले टेन्डर फिट एकाडेमीलाई पराजित गरेर ट्रफी हतायो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।